यतिखेर हामी ग्रिन सिटी अस्पतालमा छौँ। आज हामी दिल्ली जाँदैछौँ मेदान्त अस्पताल बाबुको थप उपचारका लागि। सानो बच्चाको टाउको हामीले जुन असामान्य छ, हेर्दा पनि डरलाग्दो छ। ग्रिन सिटी अस्पतालको केही दिनको बसाइ र आदरणीय चेयरम्यान लोकबहादुर टन्डन, सामाजिक व्यक्तित्व आदरणीय बुवाले मेदान्त अस्पतालसँग अहिले कोर्डिनेसन गरिदिइसकेपछि हाम्रो टिम यतिखेर मेदान्त अस्पताल यो बाबुलाई लिएर जाँदैछौँ। साथमा नानी, बाबु अनि नानीको चाहिँ श्रीमान हुनुहुन्छ। उहाँहरूको यो परिवारसहित म आफू नै त्यहाँ पुगेर मेदान्त अस्पताल नै पुगेर बच्चालाई थप राम्रो बनाउन के गर्न सकिन्छ भनेर प्रयत्न गर्ने गरी आफू जाने तयारी गर्दैछु। ग्रिन सिटी अस्पतालको टिमलाई धन्यवाद, सबै डाक्टरको टिमलाई धन्यवाद दिन चाहन्छु। बुवाले अहिले यो बिदाईको क्षणमा अस्पतालमा मन्दिर छ, ग्रिन सिटी अस्पतालको मन्दिर छ, यो मन्दिरबाट आशीर्वाद दिँदै हुनुहुन्छ। बुवालाई पनि धन्यवाद। आदरणीय चेयरम्यान, आदरणीय बुवालाई केही भनिदिन आग्रह गर्छु।
हस्, धन्यवाद। बेस्ट अफ लक, शुभयात्रा भन्न चाहन्छु। अब यो बच्चा रुदिन परिवारको जुन औषधि उपचार गर्ने क्रममा मेदान्त हस्पिटलसँग हाम्रो चाहिँ कुराकानी भइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी विनम्रताका साथमा के भन्न चाहन्छौँ भने बच्चाको अवस्था धेरै नाजुक छ, तर पनि हामी भगवान्सँग प्रे गर्ने बाहेक अर्को विकल्प केही छैन।
ल म ल्याउनु।
एकचोटि तैपनि मेदान्तसँग हामी सल्लाह गरौँ र के गर्न सकिन्छ, एकचोटि चाहिँ लिएर जानु पर्यो भनेर हामीले सल्लाह गरिसकेपछि सम्पूर्ण डाक्टर साहबहरूको टिम, हाम्रो डाक्टर गोपाल सेडाई, माया भट्टचन र विनोद राज भण्डारीजीले एकचोटि चाहिँ दिल्ली लाने कुरामा उहाँहरूको पनि सहमति भयो र आज हामीले चाहिँ तपाईँहरू 6जनालाई यहाँबाट चाहिँ एयरपोर्ट ग्रिन सिटीको एम्बुलेन्ससम्म हामी चाहिँ पठाउँदैछौँ र त्यहाँबाट तपाईँहरूलाई चाहिँ दिल्लीसम्म प्लेनमा जानुहुन्छ र त्यहाँबाट मेदान्तको चाहिँ टिम हजुरहरूलाई चाहिँ लिन आउँछ। पक्कै पनि तपाईँहरूले त्यहाँ गइसकेपछि यहाँहरूले चाहिँ सुविधाजनक तरिकाबाट चाहिँ त्यहाँ ट्रिटमेन्ट गरेर सकभर चाहिँ राम्रो होस्। यदि त्यहाँ हुन सकेन भने अब त्यसको विकल्प फेरि तपाईँले नै सोच्नुहोला के गर्ने भनेर। अब खर्च चाहिँ बढी लाग्न सक्छ, खर्चलाई पनि चाहिँ हामी मध्यनजर गर्दै यहाँ र इन्डियाको चाहिँ औषधि उपचार सबै कुरामा चाहिँ महँगो छ, त्यहाँको ओपिडी टिकटहरू सम्पूर्ण कुराहरू महँगो हुने हुनाले त्यसलाई तपाईँ मध्यनजर राख्दै यो बाबुको लागि शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ अब हाम्रो एम्बुलेन्स पनि आइसकेको छ, यो एम्बुलेन्समा हामी चाहिँ एयरपोर्ट शुभयात्राको लागि चाहिँ भन्न चाहन्छु। धन्यवाद।
एकदमै मानवीय रूपमा ग्रिन सिटी अस्पतालले गरिरहेको टिमलाई, गरिरहेको प्रयत्नलाई यो टिमलाई धन्यवाद दिन चाहन्छु। आदरणीय चेयरम्यानज्यू, जसरी सुरुवातीका दिनदेखि हामीसँग साथमा रहनु हो, हामीले एउटा बच्चालाई बचाउन प्रयत्न गऱ्यौँ। आज लाखौँ खर्च गरेर क्यान्सर पनि त आज करोडौँ खर्च गर्छौँ, मान्छे गुमाएका पनि त इक्जाम्पल छौँ। आज केही पनि नभएको परिवार, केही पनि छैन, यस्तो परिवारलाई एउटा आम नागरिकका हिसाबबाट एउटा माध्यम बनेर हामीले एउटा प्रयत्न गऱ्यौँ। फलस्वरूप देश विदेशमा बस्ने कैयौँ नेपालीहरूले सहयोग गर्नु हो, त्यो उहाँहरूको सहयोगलाई धन्यवाद। र अस्पताल अब यहाँ ग्रिन सिटीले पनि नगरेको होइन, डाक्टरहरू पनि राम्रा डाक्टरले गर्नुभएकै हो, तर थप मेदान्तमा पनि केही डाक्टरहरू हुनुहुन्छ जसले अझ राम्रो गर्न सकिन्छ कि भन्ने केही कुरा पाइसकेपछि हामीले लाने तयारी गरेका हौँ। यो बिचमा म अस्पतालको टिम, ग्रिन सिटी अस्पतालको सिङ्गो इन्टायर टिम, यहाँ डाक्टर नर्सहरू यहाँ काम गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। चेयरम्यानज्यूलाई त कति न कति धेरै धेरै धन्यवाद छ। उहाँको सदा सहायता, उहाँको इमान्दारिताले साँच्चीकै समाजमा मानवता जिउँदो छ भन्ने इक्जाम्पल यो समाजले पाएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो 2 बजेको फ्लाइट हो, 12 पनि बजिसक्यो। अब हामी एयरपोर्ट जानुपर्नेछ, एम्बुलेन्स पनि आइसकेको छ। यही ग्रिन सिटीकै एम्बुलेन्समा हामी विमानस्थल पुग्छौँ र दिल्ली उठ्छौँ। यही नै हो। हजुरलाई धन्यवाद है, हामी जान्छौँ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। शुभयात्रा यहाँहरूलाई
हजुर,
हस् हस्।
है।
यो क्यान्सर पीडितलाई दिनु होला है।
हस्,
मैले कहाँ लड्दिने?
कहाँ दिनु?
होइन, यो अहिले मलाई नदिनु।
होइन।
होइन हजुर, यहाँ अस्पतालमा धेरै मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई दिनु। अब मैले यो पैसा बोकेर हिँड्दिनँ, गाह्रो नमान्नु। यहीँ दुःख पाएको कति हुनुहुन्छ, उहाँहरूलाई दिनु है। ल बाबुलाई दिनुहोस्।
यो बच्चालाई पनि बच्चा
ए त्यो भन्नु नि त, मैले अरू बिरामीलाई भन्नु हो कि भनेर। ल होइन, दिनुहोस्। हो, आमाको आशीर्वाद। ल धन्यवाद आमा। नाम के हो?
मेरो कान्छी ढुङ्गाना।
ढुङ्गाना। घर कहाँ नि?
मेरो धादिङ।
धादिङ। ल आफ्नो ख्याल गर्नु, कोही बिरामी भएर आउनु भएको थियो?
हजुर, बुहारी बिरामी भएर लिएर आएको।
ल चाँडो सन्चो होस् है। हस्, ल ग्रिन सिटीमा आउनु भएको छ, धन्यवाद। हरेक ठाउँबाट ग्रिन सिटीमा आउने धेरै हुनुहुन्छ। ग्रिन सिटी आम नागरिकको एउटा आज बाँच्ने आधार बनेको छ। म सबैलाई धन्यवाद दिँदै अब नानीलाई एम्बुलेन्सतिर जान पनि आग्रह गर्छु। जाउँ होइन है त।
एकदम राम्रो तरिकाले चाहिँ गराएर है गर्नु।
ल हस् हस् हस्, म हजुरसँग सम्पर्कमा रहन्छु है त।
शुभ एकदम।
ल हस्, thank you.